छ नै। र जति पनि हामीले अहिले अनुभव गऱ्यौँ नरसिंह अवतारको रिलिज पश्चात दर्शकहरूले नरसिंह अवतारप्रति चाहिँ असाध्यै सकारात्मक प्रतिक्रिया दिनुभएको छ। हामी पश्चिम आउनुभन्दा अगाडि पूर्व पनि थियौँ, पूर्वका दर्शकहरूसँग पनि प्रत्यक्ष भेटघाट गरेर उहाँहरूसँग केही जानकारी पनि हासिल गऱ्यौँ र उहाँहरू पनि त्यति नै उत्साहित हुनुभयो। त्यसैले समग्रमा अत्यन्तै नै खुसी छौँ। हामी केही पूर्वका केही क्षेत्रहरू गयौँ र पश्चिमका केही क्षेत्रमा आएका छौँ। अब बिचको खण्ड अलिअलि बाँकी छ, त्यो बिचको खण्डमा पनि आउँछौँ होला। र उत्साहित छौँ कि फाइनली अब त्यो एउटा अन्तरालपछि गरेको चलचित्र दर्शकहरूले चाहिँ राम्रोसँग ग्रहण गरिदिनु भएको छ, रुचाउनु भएको छ। यसको गीत सङ्गीतमा पनि त्यत्तिकै रमाउनुहुन्छ, एक्सनमा रमाउनुहुन्छ, यसमा विभिन्न किसिमको भावनाहरू पनि छ, त्यसमा पनि दर्शकहरूले चाहिँ आत्मसात गर्नुभएको छ। त्यस कारण समग्रमा दर्शकहरूको प्रतिक्रिया, दर्शकहरूको उपस्थिति, उहाँहरूको उत्साह देखेर हामी अत्यन्तै नै खुसी छौँ, सम्पूर्ण टिम। त्यही नै हो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, फेरि पनि विषय र प्रसङ्गले अवश्य पनि माग्नेछ र फेरि पनि यहाँसँग यहाँका कुराहरू सुन्ने नै छौँ। हामी माझ चलचित्रका अभिनेता राज कटुवाल हुनुहुन्छ। हामी चलचित्र र उहाँको चलचित्र गर्ने क्रममा उहाँको अनुभव र चलचित्रको कथावस्तुबारे थोरै उहाँका विचार सुन्नेछौँ।
आएको छ कि छैन भनेर टेस्ट गरिरहेको छु।
कृपया यहाँलाई अनुरोध गरेँ।
Thank you so much. अब दाइले भन्नुभयो जस्तो हामी 7-8 महिना अगाडिदेखि नै कथावस्तुदेखि होइन सुटिङ पिरियड हुँदै यहाँसम्म आइपुग्यौँ। त्यो दौर मेरो त पहिलो अनुभव हो यसरी हिँडेको। त्यसमाथि पनि एउटा सौभाग्य दादासँग हिँड्न पाइएको छ होइन। अनि दर्शकहरूले माया गर्नुभएको छ, हलहरूमा दर्शकहरूको राम्रो उपस्थिति छ। त्यसले गर्दा एकदम रमाइलो फिल भएको छ मलाई विशेष गरी होइन। अब भोलिका दिनहरूमा पनि यो इनर्जीका साथ लाग्न सकिने बलियो आधार बनेको जस्तो लाग्छ मलाई। बाँकी कुराहरू त दादाले भनि पनि सक्नु भएको छ, सेम नै कुराहरू हो। राम्रो मिठो अनुभव र माया पाइएको छ।
हुन्छ, धेरै धन्यवाद यहाँलाई। हामीसँग सनिसा भट्टराई हुनुहुन्छ, चलचित्रका अभिनेत्री हुनुहुन्छ। उहाँको पनि कार्य अनुभव र यसरी पूर्वदेखि पश्चिमसम्म आफ्नो चलचित्रको प्रचार प्रसारका क्रममा यहाँको अनुभवबारे सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि सर्वप्रथम त सबैजनालाई नमस्ते हजुरहरूको उपस्थितिको लागि। अनि सबै सरले भनिसक्नुभयो, एकदमै खुसी लागिरहेको छ। अब अलि अस्ति अगाडि चाहिँ हामी पूर्वमा थियौँ, त्यता पनि एकदमै रमाइलो भयो। सबैजना दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ, धेरै माया दिनुभएको छ। अनि नेपालगञ्ज धनगढी त झन् मेरो फर्स्ट टाइम यता पश्चिम चाहिँ म अहिलेसम्म आएको पनि थिइनँ। अनि एकदमै रमाइलो भयो। विशेष गरी नेपालगञ्जको चाहिँ मलाई असाध्यै नै मन पर्यो, यहाँको त्यो क्रेज देख्दा, माया देख्दा। अनि दुई तिनवटा सोमा पनि गयौँ हामी, अनि अलमोस्ट 6वटै सो हाउसफुल थियो, 6वटै सो। अनि त्यसको लागि दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभारी पनि छौँ। अनि हामीले मिहिनेत गरेर बनाएको चलचित्र हो, आशा छ अझै बढी रुचाइदिनु हुनेछ, अझै बढी क्रेज हुनेछ, अझै धेरै राम्रो हुनेछ भन्ने आशा छ। त्यही नै हो।
धेरै धन्यवाद अभिनेत्री सनिसा भट्टराईज्यूलाई। यसै गरी हामीसँग प्रकाश कुँवर हुनुहुन्छ, हामी उहाँको पनि केही अनुभव र विचार सुन्नेछौँ।
नमस्ते। सर्वप्रथम त यहाँलाई धन्यवाद दिन चाहन्छु हाम्रो रामचन्द्र सर, जसले यसरी हामीलाई अर्गनाइज गरेर तपाईँहरूसँग प्रत्यक्ष रूपमा इन्टरेक्सन गर्ने मौका दिनुभयो। र मेरो एक्सपिरियन्समा म एज अ नेगेटिभ क्यारेक्टर खेलिरहेको छु मुभीमा, तर मैले हेर्दा दर्शकहरूले जसरी हामीहरूलाई रुचाइदिनु भएको छ, यो फिल्मको हाम्रो खलपात्रहरूलाई रुचाइदिनु भएको छ, हामीहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूले एक्सपेक्टेसन चाहिँ होइन गाली गर्नुहुन्छ कि हामीहरूले त नेगेटिभ भाइब्समा खेलिरहेछौँ, दर्शकहरूलाई कति कुराहरूले गर्दाखेरि हामीहरूको थ्रुबाट केही रङ मेसेज गएको छ कि अलिकति ए ऊ त नेगेटिभ खेलिरहेको छ, उसले चाहिँ जस ह्याप्पिनेसलाई चाहिँ अहिले एन्डमा गर्नु खोज्नु परिरहेको छ। अनि सो त्यो कुराले गर्दा चाहिँ सबैतिरबाट एउटा पोजिटिभ नै रेस्पोन्स भनौँ न, हामीलाई नेगेटिभमा रुचाइदिएर हामीलाई एउटा पोजिटिभ रेस्पोन्सको तर्फबाट सबैजनाले हेरिदिइराख्नु भएको छ। हलहरूमा गएर पनि नेगेटिभको पनि एउटा सर्टेन लेभलसम्ममा तपाईँहरूको पनि राम्रो काम भएको छ भन्ने कुरा गर्नुभएको छ। र राइस दाईसँग फर्स्ट टाइम यसरी जोडेर हामी यसरी पूर्व पश्चिम सबैतिर जानु पाउँदा म अत्यन्तै खुसी पनि छु। म नेपालगञ्जमा पनि 2-3 वर्ष पहिला बसिसकेको हो। यहाँ मेरो सबैसँग एकदम मेरो एउटा राम्रो सम्बन्ध पनि थियो, उहाँहरूले पनि आइदिनु भयो हलसम्ममा। यसरी राइस दाईसँग जोडेर हामीहरूले काम गर्ने पाउँदाखेरि उहाँहरूको नजरमा पनि अलिकति ल नेगेटिभ खलपात्रलाई पनि यतिको स्पेस दिइँदो रहेछ भन्ने कुराहरू चाहिँ फर्स्ट टाइम मैले पाएको। मैले एक दुईवटा अरू प्रोजेक्टहरूमा पनि नेगेटिभ गरेको थिएँ, तर राजेश दाईसँग जोडेर हिँड्नु पर्दा मेरो त्यो खलपात्र पनि एउटा पोजिटिभिटी भएको छ, मलाई पनि एउटा प्लस पोइन्ट भएको छ। त्यही हो, आगामी दिनमा पनि यो माया र यो सद्भाव पाइराखौँ, त्यति नै हो। धन्यवाद।
हुन्छ, फेरि पनि यहाँलाई आउनेछौँ हामी। निर्माता तथा वितरक छवि ओझाज्यू र हल व्यवसाय सङ्घका अध्यक्ष नरेन्द्र महर्जनज्यूका कुरा पनि हामीले सुन्ने थियौँ।
होइन,
उहाँहरू आउनुभयो भने होइन, जोड्दै थिएँ,
सस्पेन्स।
उहाँहरू आउनुभयो भने उहाँका कुराहरू चाहिँ हामी सुन्ने नै छौँ।
भिडियो कल मार्फत गर्नुहोस् है,
अब एकैछिनलाई हामीसँग सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ।
प्रविधिको उपयोग गर्नुपर्छ।
त्योभन्दा पहिला काठमाडौँबाटै टिमसँगै जोडिएर आउनुभएका सल्लाहकार, सञ्चार सल्लाहकार श्रीधर पौडेलज्यूलाई केही कुरा राखिदिनु अनुरोध।
श्रीधर पौडेल। नमस्कार, म खास त्यहाँ बस्नुपर्ने मान्छे, म यहाँ बसिरहेको छु। धन्यवाद चलचित्र पत्रकार सङ्घ बाँके शाखा। यो चलचित्र पत्रकार चाहिँ मेरो अझै एकदमै नजिकको संस्था हो। म चलचित्र पत्रकार सङ्घमा नभए पनि म चलचित्र पत्रकारिता गरिरहेको छु। मलाई यो अनुभव के भइरहेछ भन्दाखेरि चाहिँ म एउटा विश्वविद्यालयसँग हिँडिरहेको छु। मैले दाइको युगदेखि युगसम्मदेखि आजसम्मको अडियन्स भेट्न पाएँ, साक्षात्कार गर्न पाएँ। उहाँहरूले त्यति बेला भेटेको राजेश हमाल महानायक र अहिलेको महानायकलाई त्यो कहीँ कतै डिफ्रेन्स छैन, त्यही चिज रहेछ उहाँको। म एज अ पत्रकारिता गर्दै गर्दाखेरि म उहाँसँग हिँड्दै गर्दा यो एउटा मैले फरक पार्ट देखिरहेको छु, अडियन्सको ग्राफ यता सबै देखिरहेको छु। तर मैले के सिक्न पाएँ भन्दाखेरि हिजो के थियो, हिजो उहाँहरूको हलमा कस्तो अडियन्स थियो, के गर्थ्यो भन्ने कुरामा चाहिँ मैले उहाँसँग आएर बोल्दै गर्दाखेरि, उहाँसँग नजिकबाट गर्दाखेरि, एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मलाई त्यो साँच्चै त्यस्तो पनि थियो है। मैले हुर्किँदै हेर्दै गरेको त्यो फिल्मको नामहरू मैले हेरेको थिएँ, हलमा बसेर हेरेको थिएँ, यति पटक हेरेको थिएँ, यसरी हेरेको थिएँ, म भागेर गएर हेरेको थिएँ। एक ठाउँमा त म स्कुलबाट भागेर कुटाइ खाएँ पनि भनेको सेयर गर्दै गर्दाखेरि चाहिँ त्यो चिज थियो। अहिले त्यो यो ठाउँमा आइपुग्दाखेरि, आज आइपुग्दाखेरि ती अडियन्सहरूलाई चाहिँ एउटा फ्ल्यासब्याकमा जाँदाखेरि उनीहरूलाई त्यो एउटा रोमाञ्चित फिल गरायो जस्तो लाग्छ। मलाई भएको चिज चाहिँ मैले फिल गर्दाखेरि चाहिँ त्यो फिल भयो। त्यो चिजलाई र आजसम्म नरसिंहसँग जोड्न पाउँदाखेरि मलाई पनि म एकदम आफूलाई दाइसँग काम गर्दाखेरि चाहिँ यसरी एउटा टुरमा हिँड्दै गर्दाखेरि चाहिँ मलाई आफूलाई चाहिँ भाग्यमानी ठान्छु। र अर्को कुरा फिल्मको कुरा गर्दै गर्दाखेरि नेपालगञ्ज नेपाली फिल्मको लागि एकदम उर्वर ठाउँ हो। हामीले जहिले पनि हेर्दै गर्दाखेरि होइन पर नजाउँ त्यो गरौँ होइन, चितवन पुगे पुग्छ अथवा त्यहाँ पुगे पुग्छ। बेसिकली यो पार्टिकुलर ठाउँ भन्दा पनि त्यहाँ नजाउँ भन्ने एउटा पार्ट थियो। रामचन्द्रजीले यो ठाउँलाई चाहिँ जोड तोडका साथ होइन, यो ठाउँ पनि हाम्रो ठाउँ हो है, यहाँ व्यापार भइरहेछ, यहाँ तपाईँहरूले यो फिल्मलाई मात्रै होइन हरेक फिल्मलाई उहाँसँग भएको कुराकानीमा चाहिँ हाम्रो ठाउँ तपाईँहरूले कलेक्सनका लागि मात्रै नहेरिदिनुहोस् है, तपाईँहरूले त यो आएर फिल्मको मात्रै प्रमोसन होइन, महानायक यहाँ आएर आउनु भएको छ जानुभएको छ भन्नेले चाहिँ यो ठाउँको पनि प्रमोसन हो।
Thank you sir. हजुर।
म चाहिँ सुन्दर सुदूरपश्चिम हिजो हाम्रो राज कटवालजीले लेख्नु भएको थियो, त्यो म बोलिरहने शब्द थियो, उहाँले कताबाट त्यहाँ स्टाटस लेख्नुभएछ सुन्दर सुन्दर पश्चिमको भनेर लेख्नु भएको छ। मलाई चाहिँ यो ठाउँसँग अलिकति माया पनि छ, म प्रायः आइरहन्छु, नेपालगञ्जसम्म चाहिँ आइरहन्छु। यता धनगढी जाँदाखेरि पनि गेटा मेडिकल कलेजतिर आउने जाने मेरो क्रम भइरहन्थ्यो। तर यहाँ चाहिँ मलाई यहाँको दर्शक र यहाँको हलको, म हल पहिला दुईचोटि देखिसकेको थिएँ, तर भित्र बसेर त्यसको साउन्डको अनि पिक्चरको एम्बियन्स लिन पाएको थिइनँ। मलाई लाग्छ अब मैले कसैलाई प्रिमियर गरौँ भन्यो भने कहाँ गरौँ भन्दाखेरि चाहिँ नेपालगञ्ज गरौँ न भन्ने मेरो सुझाव रहन्छ साथीहरूलाई। काठमाडौँमा बसेर प्रिमियर गर्नै पऱ्यो भने चाहिँ त्यो स्केलको प्रिमियर र हामीले हलिउड बलिउडमा देखेको प्रिमियर र हल त्यो खालको देख्न सक्ने ठाउँ चाहिँ तपाईँहरूसँग रहेछ, तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ।
Wow.
म जस्तो फिल्म हरेक फिल्म नछुटाइकन हेर्ने मान्छेलाई चाहिँ त्यो हल यही एम्बियन्स काठमाडौँमा भइदियो भने म अझै बढी हेर्थेँ कि है। त्यो ठाउँमा म महानायकज्यूसँग एसोसिएट भएर आउँदै गर्दाखेरि अझै तपाईँहरूसँग साक्षात्कार गर्ने मौका पाउँदा मलाई खुसी लागेको छ। धन्यवाद। अरू त फिल्मको कुराहरू उहाँहरूले भनिसक्नुभयो, हामी देश दौडामा हिँडिरहेका छौँ, यसपछि अन्य ठाउँहरू पनि पुग्नेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, हाम्रो कुरा आम अडियन्सकोमा पुर्याइदिनु हुनेछ। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद। यहाँले भने जस्तो हामीसँग वर्ल्ड क्लासको सिनेमा छ। यो चाहिँ विश्वस्तरको सिनेमा सिने क्षेत्र रङ्ग क्षेत्रलाई समेटेर प्रकाशित गरिने म्यागजिनले नै प्रकाशित गरेको हो। यो हाम्रा लागि पनि गौरवको विषय हो। यहाँले पनि त्यो भन्नुभएपछि त झन् त्यसलाई इन्हान्स गर्ने कुरा भयो भन्ने लाग्छ मलाई। अनि अर्को कुरा, पछिल्लो समय पश्चिम क्षेत्रमा जति पनि चलचित्रका गतिविधिहरू भइराखेका छन् ती सबै कुराको अगुवाई चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुभएको कुरा पनि यहाँ समक्ष, किनभने यो भन्नै पर्छ, कतिपय अवस्थामा हामीले हाम्रै आसपासमा भइरहेका साना साना कुराहरूलाई नोटिस नगरिदिँदाखेरि पनि त्यो हुन्छ भन्ने लागेर यो मैले यहाँहरूमा जानकारी गराएँ। यसै गरी दाइले भर्खरै एउटा कुरा भन्नुभएको थियो, त्यति जोड्छु म, त्यसपछि फ्लोर ओपन गर्नेछु। महानायकज्यूले चलचित्रको ट्रेलरमा, मैले ट्रेलर हेर्दा त्यो चिज नोटिस गरेको थिएँ, म पापी र भ्रष्टहरूको अन्त्य गर्न युगदेखि युगसम्म आइरहेको छु भन्ने। त्यो मलाई चाहिँ कस्तो नोस्टाल्जिक फिल भयो कि ओहो, युगदेखि युगसम्मदेखि अहिले नरसिंह अवतारसम्म हामी त त्यो लगभग म बाँचेको उमेर भन्दा पनि लगभग कम धेरै होला जस्तो लाग्यो। त्यो कस्तो त्यो गर्वले छाती फुल्ने कुरा, त्यो कस्तो खुसी लाग्यो क्या मलाई। अनि यो चिज चाहिँ यहाँ सेयर गर्नुपर्छ भनेर मैले यति कुरा भने। अब चाहिँ हामी सञ्चारकर्मी साथीहरूको केही प्रश्न, जिज्ञासा वा केही कुराकानी भए लिने, उहाँहरूको लिने। फ्लोर ओपन भएको जानकारी गराउँछु।
मै सोधौँ है, हुन्छ? धन्यवाद। जस्तो नेपालगञ्जमा विशेष गरी महानायकज्यूलाई स्वागत गर्न चाहन्छु। खासमा अलिकति म यो अहिलेको नरसिंह अवतार भन्दा पनि अलिकति नेपाली चलचित्रको पृष्ठभूमिमा गएर अलिकति उहाँलाई कुरा गर्न चाहेको हुँ। खासमा भन्ने हो भने राज दाइले अहिले नेपाली चलचित्रको सुरुदेखिको कुरा हेऱ्यो भने अहिले अभिभावकत्व ग्रहण गरेको पनि देखिन्छ, किनभने टेलिभिजनदेखिका कार्यक्रमदेखि लिएर फिल्म जगतमा पनि उहाँले गर्नुभयो। अहिले पछिल्लो समयको यो जुन चलचित्र मिडिया जुन सङ्घहरू छ होइन, यसलाई यहाँले कसरी हेर्नु भएको छ र अबको चलचित्रहरू कसरी जानुपर्छ र सबैलाई समेट्ने किसिमले, जस्तो नयाँ आउँदै गर्दाखेरि पुराना ओझेल हुने पनि देखिएको छ, यसरी नयाँ र पुराना अनुहारहरूलाई सँगै संयुक्त रूपमा संरक्षण सम्वर्धन गर्दै कसरी लान सकिन्छ भन्ने एउटा सुरुको प्रश्न छ। र खासमा अलिकति आफै पनि
हल्ला नगर है कोही।
राज दाई आफै पनि महानायक, अब अहिले जुन फिल्मको प्रमोसन जस्तो पनि देखिराखेको छ, यसरी किन हिँड्न पर्यो राज दाईलाई भन्ने किसिमको एउटा भनौँ न सन्देश पनि बाहिर आइराखेको छ, यसलाई पनि प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो धारणा छ।
त्यो हिँड दिया।
Thank you very much.
कतिवटा प्रश्न थियो तपाईँको, ठिकै छ। होइन, चलचित्र क्षेत्रको कुरा गर्दा चलचित्रसँग आबद्ध भएका विभिन्न संस्थाहरूको कुरा गर्दाखेरि चाहिँ नि समयअनुसार हरेक चिज त परिवर्तन भइ नै हाल्छ र विशेष गरिकन चलचित्र माध्यमको परिवर्तन चाहिँ नि प्रत्यक्ष रूपमा त्योसँग कनेक्टेड टेक्नोलोजीमा चाहिँ नि निर्भर पर्छ। जसो जसो टेक्नोलोजीको चाहिँ नि परिवर्तन हुँदै जान्छ, चलचित्रको प्रस्तुति, चलचित्रलाई छायाङ्कन गर्ने तौरतरिका मा चाहिँ नि परिवर्तित हुँदै जान्छ। जसो जसो साउन्ड क्याप्चरिङ टेक्नोलोजी परिवर्तन हुन्छ, जसरी चाहिँ नि भिजुअल क्याप्चरिङ टेक्नोलोजी परिवर्तित हुन्छ, त्यो परिवर्तन भइसके पश्चात चाहिँ नि चलचित्रको प्रस्तुति, चलचित्रको मेकिङमा चाहिँ परिवर्तन आइ नै हाल्छ। त्यो खालि अहिले पछिल्लो 15-20 वर्षमा मात्रै नभएर यो पछिल्लो 80-100 वर्षसम्म नै चलिआएको छ। जब म पहिलो चलचित्र गरिरहेको थिएँ त्योभन्दा 20 वर्ष अगाडिको र म प्रवेश गर्दाखेरिको पनि केही परिवर्तन भएकै थिए। त्यो बेलामा पनि नयाँ र पुरानो भनि नै हालेको थियो। त्यस कारण नयाँ र पुरानो चाहिँ नि अब त्यही नै हो, समयअनुसार परिवर्तित हुन्छ। त्यसलाई अब नयाँ र पुरानो भन्ने कि अब समय सापेक्ष चाहिँ नि हरेक चिज हुँदै गएको भन्ने त्यो आफ्नो ठाउँमा छ। अब नयाँ र पुरानो कलाकारहरू अब केही परिवर्तन त भइ नै हाल्छ नि, तपाईँको अब जीवनको प्रक्रिया नै हो। केही अब हरेक क्षेत्रमा कोही न कोही रिटायर हुने, अवकाश लिने, आफ्नो एउटा अवधि चाहिँ नि योगदान गरे पश्चात चाहिँ नि फेरि अर्को पाटो जीवनको चाहिँ नि अँगाल्ने भन्ने कुरा त भइ नै हाल्छ र चलचित्र क्षेत्र पनि त्यो अछुत छैन, यहाँ मात्रै होइन संसारभरि नै त्यस्तो हो। अब कोही कोही चलचित्रकर्मीहरू चाहिँ नि अलिकति लामो अवधिसम्म चाहिँ नि उत्पादनशील भइरहनु सक्नुहुन्छ, त्यो अर्कै कुरा हो।
त्यो त एउटा जीवनको प्रक्रिया नै भयो। अब जहाँसम्म म दर्शकहरूको सामुन्ने आउनुलाई विभिन्न दृष्टिकोणबाट यदि हेर्नु भएको छ भने मलाई चाहिँ खासै आपत्ति छैन, यो मेरो रुचिको विषय पनि हो। किनकि हामी चलचित्र, हाम्रो आफ्नो सामग्रीहरू पस्किने आफ्नो दर्शकहरूलाई हो कि त्यस कारण दर्शकहरूसँग प्रत्यक्ष गएर भेटघाट गर्दाखेरिको आनन्द अर्कै आउँछ, एक किसिमको आत्मीयता हुन्छ, एक किसिमको सम्झना हुन्छ। किनकि हामीलाई प्रत्यक्ष त दर्शकहरूले देखि नै रहनु भएको हुन्छ होइन, इन्टरनेटको मार्फत, चलचित्र भवनको मार्फत अप्रत्यक्ष त देखि नै रहनुहुन्छ, तर प्रत्यक्ष भेटघाट चाहिँ हाम्रो बिरलै हुन्छ। र जुन जुन बेला प्रत्यक्ष भेटघाट गर्ने मौका मैले पाउँछु त्यसलाई चाहिँ सक्दो म नछोड्ने नै प्रयासमा हुन्छु, चाहे सांस्कृतिक कार्यक्रम होस्, चाहे यसरी चाहिँ प्रत्यक्ष हलमा गएर दर्शकहरूसँग भेट्ने कार्यक्रम होस्, त्यसलाई चाहिँ नि म सदुपयोग नै गर्न चाहन्छु र त्यसरी उपस्थित हुन पाएकोमा चाहिँ मलाई खुसी नै लाग्छ। किनकि प्रत्यक्ष रूपमा दर्शकहरूको प्रतिक्रिया पाइन्छ, प्रत्यक्ष रूपमा दर्शकहरूलाई चाहिँ नि केही हदसम्ममा चाहिँ नि चिन्ने मौका पनि पाइन्छ, उहाँहरूको चाहना बुझ्ने मौका पनि पाइन्छ। त्यो त हाम्रो लागि उपलब्धि नै हो नि। त्यस कारण त्यसमा चाहिँ नि कुनै आपत्ति छैन।
जस्तो एउटा अर्को पनि मैले जोड्न चाहेँ यो भन्दा भन्दै, जस्तो अहिले यहाँ बिचमा राजनीतितिर पनि जोडिने भन्ने कुरा पनि आइरहेको थियो, किनभने इन्डियाका नायकहरू प्रायः जसो राजनीतितिर पनि पोलिटिक्सतिर पनि जोइन भइरहेका देखिन्छन्। यहाँको के छ, फिल्म लाइन मात्रै हो अथवा पोलिटिक्समा जाने हो, के छ?
राजनीतिमा त हामी सबै जोडिया छौँ आज नागरिक होइन, खालि राजनीतिमा लागेको छैन म छैन।
प्रत्यक्ष रूपमा जाने अथवा
लागेको छैन।
तपाईँ समाजमा बसेपछि, राष्ट्रमा बसेपछि राजनीतिसँग त तपाईँ कुनै न कुनै रूपमा जोडिनै हुन्छ होइन। अझ एउटा विद्वानले के भन्छ भने तपाईँ राजनीतिबाट अलग भए तापनि राजनीति तपाईँबाट अलग हुँदैन। तपाईँ यदि राष्ट्रमा बस्नुहुन्छ, समाजमा बस्नुहुन्छ भने त्यो समाज र राष्ट्रको राजनीतिले तपाईँको गतिविधिमा, तपाईँको कार्यक्षेत्रमा कुनै न कुनै प्रकारले प्रभाव पारि नै रहन्छ। त्यस कारण राजनीतिबाट त हामी कोही पनि अछुत छैनौँ।
पोलिटिसियन भएर हेर्न पाइन्छ हामीले यहाँलाई?
चाहे पहिला पूर्ण कलाकार त हुन दिनुहोस्।
एउटा प्रश्न मैले गरेँ, एउटा प्रश्न। महानायकज्यूलाई नेपालगञ्जमा स्वागत छ। 8-9 वर्ष अगाडि ससन कडेलको एउटा म्युजिक भिडियोमा मौका जुरेको थियो, 15 मिनटको। मैले यहाँसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ काठमाडौँ रहँदा, मिडियामा काम गर्दा र कलाकारिता म आफू गरिरहँदा पनि म त्यो पनि अलिकति मनपर्ने भएको भएर मेरो प्रश्न अलिकति मन नदुखाएर भनिदिनु होला मेरो अपेक्षा, किनभने म चाहिँ कलाकारिता पनि गरिरहेको छु र फिल्म पढिरहेको, मैले बिएफएस पनि गरेँ ओस्कारबाट, ब्याचलर गरेँ मैले, फिल्म स्टडी नै गरेँ र यो कलाकारिता अनि यो पत्रकारिता विशेष गरिकन चलचित्र पत्रकारिता गरिरहँदा अपेक्षा हुँदो रहेछ।
हो हो।
एउटा यही फिल्म होला, मैले व्यावसायिक पत्रकारिता गरिरहँदा कसैलाई सोधिनँ महानायक राजेश हमालको लागि मैले प्रमोट गर्नुपर्छ भनेर म डे वानबाट यहाँको पोस्टर आएदेखि म लागिरहेको छु, अहिले पनि लागिरहेको छु, हिजो पनि गइरहेको थिएँ होइन, कुन तरिकाले हुन्छ मैले प्रमोसन गरिदिइरहेको छु। अब मेरो प्रश्न चाहिँ के भन्दाखेरि मैले फिल्म पनि हेरेँ, फिल्म चल्नुपर्छ, एउटा राम्रो पक्ष के पनि भयो भने आज चल्ने भनेको महाभोज त्यो पनि क्यान्सल भएको छ, यो भनेको तपाईँहरूको पनि लक हो होइन, यो अझ चल्नुपर्छ म चाहन्छु, म डे वानदेखि काम गरिरहेको छु। तर यो भनिरहँदा फिल्म हेरेँ, केही साथीहरूको टिप्पणीहरू लिएँ, महानायकलाई राजेश हमाल भनेर मान्ने धेरै हुनुहुन्छ, त्यसबाहेक पनि केही प्रतिशत फिल्म राम्रो आउँदैन किन राजेश हमालको, अथवा पहिला पनि एउटा ऐतिहासिक किन बनेन केही फिल्म बाहेक भन्ने दर्शक पनि राजेश हमाललाई मन पराउनुपर्छ भन्ने मेरो आकाङ्क्षा हुन्छ। र यो फिल्म पनि मैले हेरेँ, फिल्म हेरिरहँदा खसीको टाउको अनि बाख्राको मासु भन्ने खालको टिप्पणी पनि आइरहेको छ, न्युज पनि आइरहेको छ, यहाँले ख्याल गर्नुभएको छ। मलाई पनि एउटा आभास भयो, राजेश हमाललाई कहिले एउटा हुन्छ नि अमिताभ बच्चन जस्तै प्रस्तुत गर्ने होला, त्यो शाहरुख खान जस्तो त्यो एउटा बलिउडको क्यानभासमा जसरी उतारिन्छ त्यो एउटा क्यानभासमा नेपाली फिल्म मेकरले कहिले उतार्ने होला। विशेष गरिकन मेरो प्रश्न मेकरलाई हो, तर राजेश हमालबाट म जवाब अपेक्षा गर्छु। तपाईँलाई चाहिँ यहाँ पुराना नयाँ केही 10-15 जना डाइरेक्टर मिलेर हुन्छ कि कसरी हुन्छ कि राजेश हमालको एक्टिभिटी हेरेर कथा किन लेखिँदैन होला, एउटा ऐतिहासिक फिल्म चाहिँ बनोस्। म फिल्म हेर्न गएँ, म अलिकति केही केही कुराहरूमा मलाई अलिकति हुन्छ नि एउटा त्यो गुड फिल भएन, जुन अपेक्षा थियो, जुन मैले मार्केटिङ गरिरहेको थिएँ। कृपया म त्यो अपेक्षा यहाँबाट चाहन्छु, फिल्म चलोस्, चल्नु पनि पर्छ र तपाईँलाई त्यसरी कहिले हामीले हेर्न पाउने त्यो क्यानभासमा म अपेक्षा गर्छु।
यसैसँग मेरो प्रश्न पनि पूरक हुन्छ जस्तो लाग्यो, त्यही भएर जोडिहालौँ।
होइन, उहाँको जवाब त्यति धेरै लामो छैन। उहाँको यो मन्तव्यले त खालि हामीलाई प्रेरित मात्रै गर्छ, अगाडिको बाटो कसरी जाने, के गरी जाने भन्नेमा प्रेरित मात्रै गर्छ।
अलि नजिक।
तर जहाँसम्म अब रिलिज भएको छ, दर्शकको टीका टिप्पणी छ, अब त्यसमा कसैलाई के कुराहरू चित्त नबुझ्ने त स्वाभाविक कुरा नै हो। तर कहिले हामी चलचित्र बनाउँदाखेरि त्यसको कथावस्तुलाई, त्यसको कथाको फ्लोलाई पनि ध्यानमा राखेर चाहिँ अगाडि बढाइरहेको हुन्छौँ। तर उहाँको कुरा जायज पनि हो र त्यसलाई हामी मनन पनि गर्छौँ र त्यो एक हिसाबले चाहिँ नि असाध्यै प्रेरणादायक पनि हो कलाकारको लागि। त्यस कारण धेरै धेरै धन्यवाद छ तपाईँले। सायद म अझ नै छु, 21 वर्ष त भर्खर पुगेँ, अझ चलचित्रहरू आउँदैछ। अवश्य पनि तपाईँको अपेक्षा अनुसार कुनै न कुनै बेला अवश्य पनि उत्रिनेछु।
कृष्ण राज अधिकारी, कृपया।
ल, कृष्णराज अधिकारीजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो प्रेरणादायक प्रश्नको लागि।
Thank you, thank you sir.
दाइ, मेरो प्रश्न
प्रमोसन। हुन्छ, अब
प्रश्न
होइन, होइन।
प्रशंसा पाउनु पऱ्यो।
कृष्णजीले त्यो फिल गर्नुभएको कुरा म चाहिँ प्रभावित भएँ। म चाहिँ खासमा यस्तो फिल्म अलिक टेस्ट नलिने मान्छे हो, तर त्यहाँ गइसकेपछि उहाँको पहिलो हाफको लुक्सभन्दा दोस्रो हाफको लुकले मलाई एकदमै प्रभावित गर्यो। राजजीको दाईको त्यो प्रेजेन्स पनि एकदमै मलाई फिल भयो त्यो हलमा चाहिँ।
राज कटवाल।
त्यो किन फिल भयो होला भन्ने मलाई लाग्दाखेरि चाहिँ अहिले भारततिर पनि यो हाम्रा मिथहरूका कथालाई अलिकति प्रेजेन्ट गर्नेमा पनि केही डाइरेक्टरहरूले, मेकरहरूले काम गरिरहनु भएको छ। यो पनि एकदमै हाम्रो मिथको एकदमै ठुलो, एकदम ग्रेट क्यारेक्टर हो नरसिंह अवतार। त्यसमा त्यो मिथलाई पक्रेर मिथको कथा चाहिँ के छ, के रहेछ भने न्यायको कथा रहेछ, तर यो चाहिँ रिभेन्जको कथामा गएर अलिकता पुरानै लाग्यो कि दर्शकलाई भन्ने मलाई महसुस भयो। मलाई त्यसपछि चाहिँ कृष्णजीको मैले उहाँको कुरामा एड गर्न खोजेको के हो भने राजेश दाईलाई अब त्यो पर्दामा प्रेजेन्स गर्ने हो भने, त्यो ग्रेट क्यारेक्टरमा प्रेजेन्ट गर्ने हो भने हाम्रा मिथमा आधारित ती क्यारेक्टरहरूलाई हजुरलाई दिँदा राम्रो हुन्थ्यो नि भन्ने मलाई लागेको। हजुरको अपेक्षा चाहिँ के छ? यो हाम्रा धेरै क्यारेक्टरहरू यस्ता छन्, हनुमानलाई नै लिनुहोस् होइन, उसका कति कति धेरै
हनुमान किन, म शङ्कर हुँ, शङ्कर त भनिरहेको छु, खालि तपाईँहरूले विश्वास गरिदिनु पर्यो।
अब हजुरले चाहिँ यस्तो क्यारेक्टरलाई अलिक बढी रोज्नुहुन्छ कि?
स्वयं शङ्कर भगवान् भन्नुहुन्छ, त्यो शङ्कर हो भने म को हुँ भनेर उहाँले।
मलाई चाहिँ यो क्यारेक्टरमा
होइन, तपाईँको जायज छ। अब यसलाई पनि त हामीले सिम्बोलिक तरिकाबाट ल्याएको छौँ नि। अब माइथोलोजिकल क्यारेक्टर्सहरूलाई हामीले प्रस्तुत गर्ने भनेको सिम्बोलिक तरिकाबाट हो, होइन? एकदम धार्मिक चलचित्रै बनाउने चाहिँ छैन, तर बनाउन पनि सकिन्छ धार्मिक चलचित्र पनि, तर त्यो उसमा चाहिँ नि हामीहरू अहिले छैनौँ।
त्यस्तो होइन, तर।
तर सिम्बोलिक तरिकाबाट त कुनै न कुनै रूपमा माइथोलोजिकल क्यारेक्टर्सहरूलाई त हामीले समावेश गरेकै छौँ नि, चाहे व्यावसायिक चलचित्र नै किन नहोस्, चाहे मनोरञ्जनात्मक चलचित्र नै किन नहोस्, कुनै न कुनै पक्षबाट त्यो गरेकै छौँ। अब नरसिंह अवतार पनि त्यही नै हो। फेरि रिभेन्ज, अन्याय, अत्याचार भनेको त समाजमा हिजो पनि आवश्यक छ, आज पनि आवश्यक छ। आज पनि त त्यो हटेको छैन तपाईँको, होइन? अन्याय अत्याचार आज पनि छ, त्यसको स्वरूप अलिकति फरक होला, होइन? त्यसको प्रक्रिया अलिकति फरक होला, तर अन्याय अत्याचार थिचो मिचो हिजो पनि थियो, अन्याय अत्याचार थिचो मिचो आज पनि छ। त्यस कारण चलचित्रको कथावस्तुमा त्यो कहीँ न कहीँ त समावेश भइ नै हाल्छ। र नरसिंह पनि अब त्यही नै हो। अब रिभेन्जको कथा बनायो भन्ने बित्तिकै त्यो पुरानो हुने या नयाँ चलचित्रमा रिभेन्ज नहुने भन्ने त हुँदैन। र जसलाई तपाईँले रिभेन्ज भनिरहेको हुन्छ, तपाईँले एकातिरबाट रिभेन्जको रूपमा पनि हेर्न सक्नुहुन्छ, अर्कोतिरबाट चाहिँ नि अन्यायको विरुद्धमा लडेको पनि हेर्न सक्नुहुन्छ, आफूले न्याय खोजेको भनेर पनि हेर्न सक्नुहुन्छ। आफूलाई अन्याय पर्दा कोही कोही व्यक्तिहरूले, अब विशेष गरिकन सर्वसाधारणहरूले आफूलाई अन्याय पर्दा कुनै पनि निकायबाट चाहिँ उसको अन्यायको सुनाइ भएन भने त्यो व्यक्तिले अन्यायको खिलाफ लड्नको लागि चाहिँ नि आफै तयार पनि हुन्छ भन्ने पनि देखाइएको छ। त्यसमा।